अमेरिकामा अवैध ढङ्गले बसेका नेपालीहरूलाई अमेरिकाले नेपाल फर्काइदिएपछि एक युवकले लेखे मनछुने लेख। नमस्कार, म कृष्ण धामी। उहाँको लेखको शीर्षक छ रित्तो बोरामा च्यातिएको सपना। म फर्किएको मान्छे। त्रिभुवन विमानस्थलको ढोका खोलिँदा एकछिन रोकिए म। नेपाल फर्किएको थिए। धेरै वर्षको सङ्घर्षपछि असफलतासँग चुरो स्वीकारेर लाज र मौनता बोकेर म मातृभूमिमा टेक्दै थिएँ। मानिसहरूले मलाई हेरे, एकछिन अचम्म माने अनि फेरि आफ्नो बाटो लागे। कसैले चिनेनन्, तर म आफैलाई चिनिरहेको थिएँ। म अमेरिका पुगेको थिएँ। म सङ्घर्षमा हारेको थिएँ। म जिउँदै विकल्पको घोषणापत्र बनेर फर्किएको थिएँ। मेरो साथमा थियो एक थान पुरानो बोरा जसमा केही लुगा थिए, पुराना कागजपत्र अनि सायद बाँकी रहेको एउटा विश्वास जसले मलाई अबसम्म बचाइरहेको थियो। मैले किन अमेरिका रोजे? म धेरैजसो नेपाली युवाहरू जस्तै थिए। देशभित्रको असह्य बेरोजगारी, सस्तो श्रमको उपेक्षा र समाजको अहिन खुट्टा तान्ने प्रवृत्तिले थकित। म पटक पटक असफल भए। मिडियाबाट पाइला अगाडि बढाउन खोजे, असफल भए। सफल हुन सकिन। राजनीति गरे, राजनीति मिलेन। स्रोत साधन थिएन। समाजमा हरेक दिन मलाई सम्झाइन्थ्यो कि म नालायक हुँ, विदेश गइस् भने बल्ल केही हुन्छ भन्ने कर्णप्रिय भ्रमहरू घरिघरि मेरा कानमा गुन्जिन्थे। मैले अमेरिका छाने। त्यो मेरो विकल्प थिएन, त्यो मेरो अन्तिम प्रयास थियो। वैधानिक बाटो थिएन, तर जिन्दगी बचाउने प्रयत्न थियो। म मर्न चाहँदैन थिएँ, म बाँच्न चाहन्थे, आफूलाई केही साबित गर्न चाहन्थे। यात्रा आधीभन्दा तीव्र र थकित। जङ्गल, सर्प, नदी, तस्कर, धोका, भोक, ज्वरो सबै पसे मेरो बाटोमा। मैले ती सबै सहेर अमेरिका छुँदै गर्दा एकछिन म रुने मन भयो। लाग्यो म अब फेरि जन्मिए। तर त्यो आशा धेरै दिन टिकेन। अमेरिकामा मैले आफूसँगै सयौं नेपाली भेटे। कोही भर्खर आएका, कोही अगाडि नै जेलमा परेका, कोही शरण पाएर बाहिर निस्कने दिन कुरेर बसेका। सबैका कथा उस्तै थिए। घर समाजमा बेरोजगारीले भोगेको तिरस्कार, देशमा कुनै सम्भावना नदेखेर छोडेको जन्मभूमि अनि एउटै लक्ष्य बाँच्ने। नियति मेरो पक्षमा थिएन, कागज थिएन, कानुनले मलाई अयोग्य ठहर्यायो। महिनौ हिरासतमा परे अनि एक बिहान एउटै कागज थमाइयो, तिमी नेपाल फर्क, तिमी यो देशका होइनौ। फर्किनुको पीडा। न्युयोर्क सहरबाट एयर इन्डियाको जहाज चढेर जब नेपाल फर्किँदै थिए, अझ भनौँ फर्काइँदै थिए, मेरो हरेक अङ्ग लाजले पोलिरहेको थियो। मलाई लाग्यो म हारे। मसँग न पैसा थियो, न ओज, न गौरव। म खाली थिए, रित्तो। त्यो रित्तोपन केवल बोरामा होइन, मनमा थियो। पूर्वको सूर्य पश्चिमको पहाडमा अस्ताइसकेको बेला नेपाल उत्रिए। कसैले स्वागत गरेन, बरु मिडियाले अनुहार देखाएर खबर बनायो। गैरकानुनी रूपमा अमेरिका पुगेका युवा फर्किए। सामाजिक सञ्जालमा खिसीटुरीको सगरमाथा खडा गरियो। अमेरिका पुगेकाहरू बोरा बोकेर फर्किए। डलर काट्न गएकाहरूको यस्तो हालत भन्ने व्यङ्ग्यहरू झन मनमा चिर्छ। तर यो कसैले बुझेन कि म हाँस्न होइन, बाँच्न अमेरिका गएको थिएँ। न मलाई महल चाहिएको थियो, न गाडी। मलाई मेरो आत्मसम्मान चाहिएको थियो। समाजको निर्ममता फर्किएपछि देखे समाज अझै उस्तै छ। खुट्टा तान्ने, असफलतामा रमाउने र अरूको पीडामा हाँस्ने। कोही सोध्थे अनि के ल्यायौ, जस्तो म किनमेल गर्न गएको थिएँ। कोही हाँस्थे, नत्र किन फर्किन्थ्यो त। साथीहरू टाढा भए, आफन्तहरू मौन भए। म तिनका लागि गर्व होइन, चेतावनी बने। यस्तै हुन्छ रे विदेश जाँदा। तर कसैले मेरो प्रयास देखेन, मेरो पीडा बुझेन। म मर्न नचाहेर हिँडेको यात्रीलाई जीवनको हारको सन्देश बनाइयो। मेरो सपना, मेरो भविष्य। म अमेरिका पैसाको लागि गएको थिइनँ। मलाई सुनका चुरा किनिदिनु थिएन, न त दिदीबहिनीको बिहे गर्न। म आफैको जिन्दगीको अर्थ खोज्न हिँडेको थिएँ। देशमा म जस्तो लाखौँ युवा छन् जसले सपना देख्छन् तर अवसर पाउँदैनन्, जसको ज्ञान, ऊर्जा र इमान्दारी देशले चिन्दैन। म अमेरिका जान चाहन्थे किनभने यहाँ मेरो भविष्यमा गाह्रो लागेको थियो।
यहाँ मलाई मेरो क्षमता अनुसार उठ्न दिइएन। यहाँ जब म केही गर्न खोजे समाजले मलाई तानेर तल ल्यायो। मेरो सफलता कसैलाई मन परेको थिएन। यहाँ ऊ माथि उठ्ला कि भन्ने डरले मान्छेले सघाउँदैन। यहाँ साथीहरू आफै दुखी हुन्छन्। अब तिमी खुसी हुन खोज्छौ। मलाई यस्तो देशले गिज्याएको थियो अनि म गएको थिएँ। फेरि सुरु गर्न सजिलो हुँदैन। आज म नेपालमै छु। खाली हात फर्किए पनि म खाली छैन। म बुझ्दछु, जिन्दगी हारजितको खेल मात्र होइन, अर्थको खोज पनि हो। अब म फेरि केही सुरु गर्न चाहन्छु, सायद सानो व्यापार, सायद आफ्नै खेत। तर हरेक बिहान मलाई लाग्छ म अपराधी हुँ जस्तो व्यवहार गरिन्छ। के म साँच्चै दोषी हुँ? के मैले प्रयास गर्नु अपराध हो? के देश छोड्नु देशद्रोह हो? यो देशको नीति कमजोर छ। विदेशले युवालाई न रोक्ने उपाय छ, न फर्किएपछि समेट्ने योजना। न सरकार बोल्छ, न समाज बुझ्छ। हामी विदेश गएको सफल भन्ने भ्रममा छौँ र फर्किएको असफल भन्ने झुटो परिभाषालाई गिज्याइरहेका छौँ। मेरो बिन्ती तपाईहरूसँगै एउटै अनुरोध छ, फिर्ता आएका हरेक युवालाई सम्झनुहोस्, उनीहरूले प्रयास गरेका थिए। उनीहरू हार्न चाहँदैनथे, उनीहरू हाँस्न चाहन्थे, आफैलाई केही साबित गर्न चाहन्थे। तर जीवन सधैँ जसले योजना गर्न उसकै पक्षमा हुँदैन। कहिलेकाहीँ बाटोमा आँधी आउँछ, सपना च्यातिन्छ। रित्तो बोरा बोक्नुको अर्थ प्रयासको शेष हो। त्यही बाँकी सपनाबाट हामी फेरि सुरु गर्न चाहन्छौँ। अन्तिम शब्द, म अमेरिका गए, फर्किए, विफल भए, तर म अझै बाँचेको छु। अझै सपनाहरू बाँकी छन्। समाजले ठानिरहेको छ म सकिए, तर म भित्र एउटा झिल्को बलिरहेको छ जुन अब आफ्नो देशमै केही गर्नेछ। रित्तो बोरा, च्यातिएको सपना र गिज्याउने समाजका बीचमा म अब पनि उभिएको छु। कमजोर, लाजले भरिएको डर, इमान्दार र जिन्दगीप्रति अझै आशावादी। मलाई अपराधी नबनाऊ। म देश छोडेर गएको थिएँ, तर देशको माया कहिल्यै छोडेको थिइनँ। अब म यहीँ छु, फेरि एउटा सपना बोकेर, यसपालि कानुनी, इमान्दार र पूर्ण भएर आएको छु। सामाजिक सञ्जालबाट साभार गरेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला।